नेपाल सन्दर्भबाट सञ्जय ढकालको नमस्कार। आगामी मङ्सिर 10 र 21 गते हुन लागेको चुनावमा नेपालीले पहिलो पटक प्रदेश सभाका सदस्य पनि चुन्दैछन्। 330 जना प्रत्यक्ष र 220 जना समानुपातिक माध्यमबाट 7वटा प्रदेशमा 550 सभासद चुनिँदैछन्। हरेक प्रदेशमा एक सदनात्मक संसद रहनेछ र हरेकले बहुमतबाट एक मुख्यमन्त्री छान्नेछ। प्रदेश सभाको कुल सदस्यको 20% सम्म सदस्य मन्त्री हुने गरी प्रादेशिक मन्त्री परिषद बन्नेछन्। प्रत्येक प्रदेशमा संघको प्रतिनिधिको रूपमा प्रदेश प्रमुख रहनेछ। केन्द्रीय व्यवस्थापिका तथा स्थानीय गाउँ तथा नगर संरचनाहरूबारे दशकौंदेखि अभ्यस्त भए पनि प्रादेशिक संरचनाबारे भने देशले यसअघि कहिले यस्तो अभ्यास गरेको छैन। कस्ता हुन्छन् त प्रदेश, के गर्छन् त्यहाँका मुख्यमन्त्रीले, अनि प्रादेशिक संरचनाको केन्द्र तथा स्थानीय संरचनासँग सहयोग र समन्वय कसरी होला? यिनै प्रश्नका उत्तर जान्न हामीले आज स्टुडियोमा निम्त्याएका छौँ विगतमा स्थानीय तह पुनर्संरचना आयोगका अध्यक्ष भइसकेका तथा संघीयता सम्बन्धी जानकार पूर्व सचिव बालानन्द पौडेललाई। सबभन्दा पहिले यी 7वटा प्रदेशको अधिकार के हुन्छन्, के गर्छन् यिनले?
त्यो तीन तहमध्ये एउटा तह प्रदेश हो र यो प्रदेशले आफ्नो प्रदेशभित्रको शासन व्यवस्थाको सामान्य सञ्चालन, निर्देशन र नियन्त्रण गर्ने काम चाहिँ प्रदेशले गर्छ। प्रदेशभित्रको प्रादेशिक योजनाहरू बनाउने, प्रदेशको विकास निर्माणको कामहरू गर्ने, प्रादेशिक व्यापारलाई व्यवस्थित गर्ने र विशेष गरी आर्थिक विकासको जिम्मा चाहिँ बढी प्रदेशमा दिएको छ।
जुन नेपालीले पहिला विगतमा अभ्यास गरेका विकास क्षेत्र भनौँ, अञ्चल थियो विगतमा, त्योभन्दा यो के फरक छ?
हिजोको अञ्चल विकास क्षेत्र भनेको चाहिँ सिंहदरबारबाट शासन व्यवस्थाको सञ्चालन हुन्थ्यो र त्यसको चाहिँ सेवा प्रदान गर्ने इकाइको रूपमा थिए तिनीहरू। तर अब यो प्रदेश चाहिँ जे जति अधिकार संविधानले अनुसूची 6, अनुसूची 7 र अनुसूची 9 मार्फत प्रदेशलाई दिएको छ, ती अधिकारहरूको प्रयोग गर्ने र त्यो आफ्नो प्रदेशभित्रको शासन व्यवस्थाको सञ्चालन गर्ने, यो शासन गर्ने इकाइको रूपमा चाहिँ यो रहेको छ। त्यसैले पहिलाको अञ्चल र विकास क्षेत्रसँग यसको तुलना नै गर्न सकिँदैन।
अब तैपनि कतिपयले के भन्छन् भने जस्तो सङ्घीय अथवा केन्द्रीय सत्तामा चाहिँ राजस्व पनि आउने, उसले ठुल्ठुला योजना बनाउने, सबै चिज गर्ने, उसको हालीमुहाली रहने नै देखिन्छ र सेवा प्रवाहको दृष्टिकोणबाट हेर्दाखेरि स्थानीय तहले त्यो जिम्मा लिने देखिन्छ। प्रदेशले चाहिँ के गर्छ त बिचमा?
एकदमै महत्त्वपूर्ण प्रश्न गर्नु। वास्तवमा प्रदेशको अधिकार चाहिँ आर्थिक विकासको अधिकार हो, जहाँसम्म राजस्व उठाउने अधिकार चाहिँ वास्तवमा केन्द्रमा बढी राखिएको छ, सङ्घमा बढी राखिएको छ। त्यसैले सङ्घले वित्तीय हस्तान्तरण मार्फत प्रदेशलाई पनि त्यो साधन र स्रोत उपलब्ध गराउने व्यवस्था संविधानले गरेको छ र प्रदेश आफैले पनि राजस्व परिचालन गर्ने व्यवस्था छ। त्यसैले मलाई लाग्दैन कि यो प्रदेशलाई चाहिँ कम अधिकार दिइएको छ।
भनेपछि ठुल्ठुला योजना, ठुल्ठुला पूर्वाधारका कामहरू सङ्घले गर्ने भयो, केन्द्रले गर्ने भयो, साना साना स्थानीयले गर्ने भए, भनेपछि मझौला चाहिँ प्रदेशलाई तोकिएको हो कि के हो त, यो कसरी बुझ्ने?
हो, राष्ट्रिय स्तरका आयोजनाहरू दुईटा प्रदेश, तीनटा प्रदेश भएर जाने आयोजनाहरू, त्यस्ता आयोजनाहरू राष्ट्रिय रूपमा चाहिँ सङ्घले कार्यान्वयन गर्छ। तर प्रादेशिक स्तरका आयोजनाहरू त्यो चाहिँ प्रदेशले सञ्चालन गर्छ। दुईटा गाउँपालिका, तीनटा नगरपालिका अथवा चाहिँ तीनटा जिल्ला, दुईटा जिल्ला भएर जाने योजनाहरू होइन चाहिँ प्रदेशले गर्छ। त्यसैले यो वास्तवमा सङ्घीय शासन व्यवस्था भनेको कस्तो रहेछ भन्दाखेरि हामी जनता र भूगोल त एउटै छ, तर हामीलाई शासन गर्ने शासकहरू चाहिँ तीन तहका हुने भए।
अब यहाँ त प्रदेशमा मुख्यमन्त्री भन्ने पद छ जुन प्रदेशसभाको सदस्यहरूको बहुमतबाट चुनिन्छ, त्यसपछि प्रदेशको मन्त्रीमण्डल गठन हुन्छ, मन्त्रीहरू हुन्छन्। मुख्यमन्त्रीको, मन्त्रीहरूको, उनीहरूको जिम्मेवारी के हो?
मुख्यमन्त्री र मन्त्री भनेको त्यो प्रदेशको कार्यकारिणी अधिकार प्रयोग गर्ने प्रादेशिक मन्त्री परिषद हो। त्यसले चाहिँ आफ्नो प्रदेशभित्रको शासन व्यवस्थाको सञ्चालन, निर्देशन, नियन्त्रण गर्ने काम गर्छ। त्यसले के अधिकार प्रयोग गर्छ भन्दाखेरि संविधानको अनुसूची 6, अनुसूची 7 र अनुसूची 9। अनुसूची 7 र 9 चाहिँ साझा अधिकार हो। 7 चाहिँ सङ्घ र प्रदेशको बिचको, 9 सङ्घ प्रदेश र स्थानीय तहको बिचको, 6 चाहिँ उसको आफ्नै अधिकार हो। यो अनुसूचीले दिएको अधिकारहरूको प्रयोग गर्छ उसले।
अनि प्रदेश प्रमुखको पनि व्यवस्था छ, के काम हो त्यो पदको चाहिँ?
हजुर, वास्तव प्रदेश प्रमुख चाहिँ नेपाल सरकारको प्रतिनिधिको रूपमा त्यहाँ राखिएको छ र उसले चाहिँ प्रदेश सभाको आह्वान गर्ने, अन्त्य गर्ने, त्यहाँ सम्बोधन गर्ने, त्यस्तै गरी शपथ गराउने कामहरू गर्दछन्। नेपाल सरकारको प्रतिनिधिको रूपमा चाहिँ त्यहाँ काम गर्ने भनेर त्यो परिकल्पना गरिएको छ र निलम्बन अथवा विघटन भएको अवस्थामा चाहिँ त्यो प्रदेशको कार्यकारिणी अधिकार पनि उनले उपयोग गर्छन्।
अनि सर्वसाधारणले बुझ्नु पर्दा अब गठन हुने प्रदेशहरूले सर्वसाधारणलाई चाहिँ कुन हिसाबबाट फाइदा वा सजिलो होला त, वा त्यसले केवल सरकारी तहको एउटा अर्को भनौँ न प्रशासनिक झन्झटको इकाइ थपिया जस्तो मात्रै पो हुने हो कि?
वास्तवमा धेरै कुराहरू स्थानीय तहबाट हुने भयो र अब कतिपय कुराहरू सङ्घबाट हुने भए र अब प्रदेश पनि एउटा सरकारको रूपमा आयो भनिसके पछाडि अब हिजो सङ्घमा आउनुपर्ने कामहरू प्रदेशबाट हुने भयो। अब धेरै काम स्थानीयमा आयो तर सबै आएको छैन नि। मानिसहरूले के ठानिरहेको देखिन्छ भन्दाखेरि तीन तहका सरकार भए यसले धेरै खर्चहरू बढेर जाने होला, त्यसले चाहिँ भनौँ न करहरू पनि बढ्ने होला, तिनटै तहका सरकारले करहरू लगाउने भन्ने जस्तो धारणाहरू पनि व्यक्त भएको सुनिन्छ। र मलाई के लाग्छ भने दुईटा हिसाबले, एउटा निश्चय नै केही हदसम्म यसले कर्मचारी मन्त्रीहरूको खर्च होइन, त्यो संरचनाहरूको खर्च चाहिँ यसले बढाउने देखिन्छ। त त्यो खर्च कहाँ गएर परिपूर्ति हुन्छ होला भन्दाखेरि नागरिकले तिरिरहेको थियो नि हिजो त्यो खर्च चाहिँ। जस्तो भनौँ न, म पर्वतको मान्छे, म काठमाडौँ आएर सेवा लिनुभन्दा पोखरामा यदि 4 नम्बर प्रदेशको राजधानी हुने हो भने मलाई पोखरा आएर सेवा लिनलाई चाहिँ मलाई धेरै सजिलो भयो त्यसले। मैले जुन काठमाडौँ आएर खर्च गर्ने, यहाँ बस्ने, सारा मेरो समय बिताउने, मेरो खर्च कटौती भयो र त्यसमा केही खर्च चाहिँ सरकारमा बढ्न जान सक्छ।
तर कतिपयको मनमा यत्र विधि सात सातवटा प्रदेश बनेपछि 330 प्रत्यक्ष 220 समानुपातिकमा सदस्य चुनिएपछि मुख्यमन्त्री बनेपछि प्रदेश प्रमुख प्रदेशका मन्त्रीमण्डल बनेपछि त्यो यो मुलुकले धान्न नसक्ने हो कि आर्थिक रूपमा चाहिँ भन्ने चिन्ता त व्याप्त छ। तपाईँलाई के लाग्छ?
निश्चय नै यसले खर्च चाहिँ बढाउँछ। मैले खर्च बढाउँछ भन्ने कुरामा चाहिँ मेरो सहमति रह्यो। तर मैले के मात्र निवेदन गर्न चाहेँ भन्दाखेरि हिजो जनताको पक्षबाट खर्च भएको थियो नि त्यो सेवा लिन आउनलाई। जस्तो हामीले भनौँ न हिजो जिल्ला सदरमुकामबाट सेवा दिएका थियौँ, अब 753वटा ठाउँबाट हामीले त्यो सेवाहरू दिन थाल्यौँ, 75 ठाउँलाई 753 ठाउँमा पुर्यायौँ भन्दाखेरि त्यसले खर्च त बढायो नि। तर त्यो जिल्ला सदरमुकाममा आएर सेवा लिनको लागि नागरिकको तहबाट जुन खर्च भएको थियो नि उसको खर्च कम भयो। त्यो खर्चलाई पनि यदि हामीले हाम्रो एफिसियन्सीमा जोड्ने हो भने त्यसले चाहिँ यो खर्च बढी हुँदैन भन्ने हिसाबले चाहिँ मैले त्यो अर्थमा मात्र भनेको
संविधानको अनुसूचीमा विभिन्न अधिकारहरू बाँडफाँड गरिएको छ सङ्घ प्रदेश स्थानीय तहलाई, तर त्यसमा पनि हामीले हेर्दाखेरि दोहोरोपनाहरू देखिन्छ, एकै किसिमका विषयवस्तु सबैले सबैको भागमा परेको जस्तो देखिन्छ। तिनका कुराहरू आउँदै जाँदाखेरि के होला भोलि त्यो झन् झगडा पर्ने प्रदेश प्रदेशमा स्थानीय स्थानीयमा हुने सम्भावना कतिको लाग्छ तपाईँलाई?
हो। वास्तवमा भोलिको दिनमा चाहिँ जुन अधिकारको बाँडफाँड संविधानले गरेको छ त्यसको प्रष्टता ठुलो मुद्दा भएर आउन सक्छ, किनभने धेरै कुराहरू हामीले साझा अधिकारमा राखेका छौँ। त्यसले गर्दाखेरि त्यो दुई तह र तीन तहको बिचमा त्यो अधिकारको बाँडफाँड गर्ने विषय चाहिँ ज्यादै नै पेचिलो छ र त्यसमा निश्चित सिद्धान्तमा बसेर हामीले त्यसलाई व्याख्या गऱ्यौँ भने फेरि त्यति गाह्रो पनि छैन। सबभन्दा तलको सरकारले चाहिँ माथिको तहले बनाएको चाहिँ कानुनहरूलाई हेरेर मात्रै कानुन बनाउने भनिएको छ।
हस्, नेपाल सन्दर्भमा भाग लिइदिनु भएकोमा पूर्व सचिव बालानन्द पौडेललाई धन्यवाद। मलाई पनि बिदा दिनुहोस्, नमस्कार।